ल यो अरुण दाई,
सुकाउने म 11-12 बजीसम्म जेल दरबारमा बस्ने म रातिको आँखा बिगार्ने, दिमाग खराब गर्ने, मुख सुकाउने, घाँटी सुकाउने म। यल दरबार चाहिँ नेफलीजीको, उसको दरबारमा चाहिँ मैले मेरो आफ्नो राय भन्न नपाउने, उसको दरबारमा मैले चाहिँ फाइनेन्स सेक्टर सुपर बुलिस छ, यसले चाहिँ पैसा कमाएर दिन्छ भन्नै नपाउने।
म्युट नगरौँ न हो दाजुहरू। अनि अरुण दाई त्यसपछि अरू, अनि यो नवराज दाईको इच्छा भएको छ दाई तपाईँले।
क्रिया अस्ति भर्खर गर्दाखेरि जय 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 भन्थ्यो, जय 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 भन्थ्यो।
अरुणजी, अरुणजी भन्दा नवराजीले सोध्छु म, त्यसपछि अरुणजीसँग कुरा गर्छु। है नवराजी कता हुनुहुन्छ? त्यो उसको मिनिङ चाहिँ के, मिनिङ के थियो?
नवराज दाईलाई ताने।
ल नवराजी आउनु न माथि।
हो, अब नवराजीले चाहिँ लेखेकै हो होइन, उहाँको अब भावना चाहिँ
होइन, नवराज दाइले जिन्दगी क्लब हाउस आउन्न भन्नुभएको छ, वचनको पक्ष।
अरुणजी, त्यसमा म अरुणजी मात्रै कुरा गर्छु, अरूसँग गर्दैन।
अरुणजीलाई चाहिँ भयो यो
अरुणजी नाइस पर्सन।
स्तर देखाइहाल्छ नि फेरि तल्लो स्तरमा लेखेर फेरि।
बोल्नु भयो।
म अरुणजीसँग मात्रै कुरा, is a nice person, I know.
फेकी हो, फेकी हो अरुण दाइ।
होइन, मान्छे उभिदिउँ बाटो किनभने 24 घन्टा उभिदिन्छु। कहाँ उभ्याउनु पर्यो? सर्वोच्च अदालतमा उभ्याउनु पर्यो। के हो अरुणजी? ल नवराजी, मैले नवराजी नै हुनुहुन्न कतिजनामा। म सोध्थेँ त्यो के हुने, मैले बुझ्दा नि बुझिनँ के हो खास, राम्ररी बुझ्दा नि बुझिनँ, जे भयो भने सोध्थेँ मैले। नवराजीको स्ट्याटस भन्ने भनेको थियो होइन, अब म सोध्थेँ।
अहिलेको चाहिँ फेके हो के, यो फेके अरुण हो, अहिले बोल्ने चाहिँ रेकर्ड हो।
होइन भोइस त खोइ, ल फेरि बोल्नुहोस् त, म ठ्याक्कै चिनिहाल्छु नि।
रेकर्ड गरेको हो क्या रेकर्ड।
ए हो, ए कुरो यस्तो यस्तो चाल चल्छन् है। अबै नेपालीहरू त दिमागै
जाल जाल जुदाउन मान्छेले डुबाउँछ।
नेपालीहरूको त एकदम खत्तम छ क्या, खत्तम। राम्रो सोच्ने, राम्रो प्रकाश पन्तलाई लाइक गरौँ, he gives Divya ज्ञान लाइक गरौँ भन्दा छँदै छैन, कहाँबाट यसलाई फिनिस गर्ने भन्ने छ। कस्तो नेपालीहरूको त्यो। अनि नेपाल कहाँबाट, हाम्रै समाजबाट नेता जाने हुन्, नेता पनि तपाईँ हामी नै हुन्। अब ती हाम्रा ती अहिले जति छन् ती सबै विद्यार्थी नै थिए कुनै दिन, तब हामीसँग कलेजमै पढेका सय सय मान्छे थिए, तिनीहरू नै थिए। अनि हाम्रै समाजबाट गएका, अनि what can you expect more? नेपालको विकास हुनलाई पैसा चाहिँदैन, हाम्रो समाज पर्छ, हाम्रो सोच परिवर्तन हुनुपर्छ। यो मेरो घोषणा हो, डाइरेक्ट भन्ने।
सबै ढुङ्गा हानेर गएको।
पैसा चाहिँदैन, हाम्रो सोच परिवर्तन भए पुग्छ, नेपालको विकास हुन्छ।
सबै पढ्ने बेलामा पढ्ने बेलामा।
हामी चापागाईजी कहाँ पनि जाउँ न। अब उहाँले भनेको अब 2600को पोइन्ट आउँदै गर्दा अब भावी दिनहरूमा अपनाउनु पर्ने रणनीति के के होला चापागाई दाजु? नमस्कार। फिनिस हो।
चापागाई सर खाना खाँदै हुनुहुन्छ अरे है, उहाँले मेसेज गर्नु।
ल चापागाई सर, यो क्वेसन चाहिँ तपाईँलाई नै हो, हजुरले जति बेला भ्याउनुहुन्छ त्यति बेला दिन सक्नुहुन्छ एन्सर। अब अरू सरहरूले प्रकाश सरलाई सोध्दै गर्नु है।
हाम्रो प्रफिट भाइ पनि हुनुहुन्छ।
आयुष दाई आउनु भएको छ। हाम्रो आयुष दाईलाई welcome गरेँ मैले बरु। अब हाम्रो आयुष दाई पनि धेरै समयपछि अहिले आयुष दाई कम अप दाई।
हाम्रो चापागाईजी हुनुहुन्छ त? चापागाईजीलाई सुनेकै छैन आज, के हो कुरो?
होइन दाई, बोल्दै बोल्नु भएन प्रकाश दाई।
उहाँले खाना खाँदै हुनुहुन्छ अरे।
चापागाईलाई सुनेकै छैन आज। चापागाई हुनुहुन्छ मैले
चापागाई सरले भोजन ग्रहण गर्दै हुनुहुन्छ एकछिन।
हङ्गर सेल अरे के हङ्गर सेलले।
आरबी दाई आइसक्नु भएको छ, प्रकाश दाई आरबी दाई आउनु भएको छ, आरबी दाईसँग।
ल आरबीजी, ल आरबीजी डाइरेक्ट, ल आरबीजीमा ल हस्तान्तरण, माइक हस्तान्तरण विथ मोडरेटर डाइरेक्ट।
प्रकाश सरलाई पोर्टफोलियो बढ्न परेको कि लाइक बढ्नु
लाइक पढ्नु पर्छ आरबीजीमा डाइरेक्ट भन्नुहुन्छ।
प्रकाश सरले चाहिँ लाइक खोसेर लयो फेकीले भन्नुहुन्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन है, दुईजनाकै क्युमुलेटिभ टाइपको छ भन्ने चाहिँ मलाई लाग्छ। दुईजनाकै कमन लाइक गर्ने मान्छेहरू भनौँ न, फलोवर्सहरू चाहिँ कमन छ है।
यहाँ मलाई And Prakash Pant are my favourite भनेर उहाँलाई चाहिँ बोल्नु दिनुहोस्, बाँकीलाई चाहिँ।
उसको काम हो यो, फेरि रेकर्ड बजाएर बसिरहेको छ।
उनी पनि फेकै हो नि त, फेरि फेकेले बजाएको के फेरि।
होइन, अब यो रुम सानै हो भने हामी यस्तो चिजलाई चाहिँ
बजाऊ, सुन्न रमाइलो हुन्छ के भएर।
भजन सुन्न पाए हुन्थ्यो।
गर्ने।
अब दिने बढिहाल्छ, निको वर्ष बढिहाल्छ, एक हप्तामा बढिहाल्छ। हाइक त अहिलेको अहिले आरबीजी त आज नै बढ्यो, अलि धेरै नै बढ्यो, तर जति बढ्नु पर्ने त्यति बढेन।
पऱ्यो पऱ्यो। त्यो त बढ्छ नि फेरि लास्टमा एकैचोटि सुनारको 100 चोटि लोहारको एकचोटि भन्ने छ नि एक
त्यो त डाइरेक्ट हुन्छ, डाइरेक्ट हुन्छ, त्यसमा कुनै दुई मतै छैन। तर साहसमा सर्किट लागेकै हो के अरे,
लाग्यो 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 लाग्यो, आउँछ टाइम आइहाल्छ नि। हर कुत्तेका दिन आता आयो भन्ने एउटा छ नि।
सबै त्यो लिस्टेड स्टक सबैको सर्किट लाग्छ भनेर मैले बारम्बार भनेको छु कि भनेको छैन?
हर कुत्तेका दिन आता आयो भन्ने छ नि एउटा उखान।
हर कुत्तेका दिन आता है, हर कुत्तेका दिन आता है। सबै बढ्छन्। एक वर्षमा दुईचोटि तिनचोटि सर्किट लाग्यो भने त्यो 360 दिन बढ्नै पर्दैन, त्यो तिनचोटि सर्किट लागे पुग्छ,
पुगिहाल्यो नि।
पुग्यो नि। त्यो 360 दिन घटोस् जेसुकै होस् जेसुकै, मतलब तिनचोटि सर्किट लगाइदिनुपर्छ, फिनिस, डाइरेक्ट फिनिस। मेरो चाहिँ त्यो हो आरबिजी होइन कुरो।
छोड्दै छोडेन, छोड्दै छोडेन, छोड्दै छोडेन, यो पुलमा हामीले स्क्रिप्ट छोड्दै छोडेन। नारायण बोलो अर्थमन्त्री विष्णु पौडेल कि छोड्दै छोडेन, छोड्दै छोडेन, कसैको पनि दिल यो मुलुकमा तोड्दै तोडेन, छोड्दै छोडेन, छोड्दै छोडेन। मेरो स्वर बस्ने भयो तैपनि कसैको दिल विष्णु पौडेलले तोड्दै तोडेन।
6 पोइन्ट बाँकी है बढ्न, अब 6 पोइन्ट।
अनि प्रफिट दाजु, आज राजन सर र माधवजी बिच कहाँनिर लडाइँ भएको यस्तो संक्षिप्तमा बताइदिनु न।
ए यो त्यो टाइटल राख्नुहोस् त बरु, टाइटल राख्नुहोस् त। त्यो मलाई ठ्याक्कै थाहा भएन, तर माधव दाईलाई राजन दाईले मुख छाड्नु गयो भन्ने कुरा आयो। अब यो कुरा चाहिँ मैले दुईचोटि सुने। राजन दाईले योभन्दा केही समय अगाडि पनि एकजना अर्को कसलाई चाहिँ त्यस्तै अलिकति नराम्रो वर्ड चाहिँ युज गर्नुभएको र आज आएर फेरि माधव दाईलाई, अब भोलि यो प्रकाश दाईलाई पनि हुनसक्छ, भोलि प्रफिट भाइलाई पनि हुनसक्छ, ल पर्सि गएर हाम्रो आरबी दाईलाई पनि हुनसक्छ। हेर्नुहोस्, त्यही भएर हामीले बेलैमा सचेतना उहाँलाई यसो सम्झाउने बुझाउने कामहरू गर्नुपर्छ। हेर्नुहोस्, जसरी कुनै समय बिहान तपाईँको 7 बजेदेखि बेलुका 10-11 बजेसम्म एउटा यल दरबार नाम गरेको एउटा सेयर लगानीकर्ताहरूको एउटा डिस्कसन फोरममा अरुण पौडेल नामक एकजना पात्रले त्यसरी एउटा रुम सम्हाल्दै गर्दाखेरि आज आएर अरुण दाईको हालत हेर्नुहोस् के भएको छ। भोलि गएर तपाईँको प्रकाश दाईको हालत त्यस्तो हुनसक्छ, आरबी दाईको हालत त्यस्तो हुनसक्छ। त्यही भएर हामीले यो क्लब हाउसलाई चाहिँ अलिकति एउटा राजा महाराजाको तरबारको एउटा के भन्छ उत्पत्ति भएको छ हेर्नुहोस् होइन। त्यो हिसाबले चाहिँ हामी राजन दाईलाई र माधव दाईलाई सकेसम्म कसैले चाहिँ कन्ट्याक्टमा बोलाउन सक्नुहुन्छ भने बोलाउनुहोस् है। रोहन दाई, त्यो बिहानको कुरा राजन दाईले माधव दाईलाई मुख छाडेको कुराको डिस्कस भइरहेछ, यो बारेमा रोहन दाईले के भन्नुहुन्छ ल एकछिन भन्नुहोस् दाई तपाईँले।
होइन होइन होइन, राजन दाईले चाहिँ मुख छाडेको होइन, हाम्रो माधव दाईले चाहिँ मुख छाडेको भनेर भन्नुभएको। मैले पनि सुन्न चाहिँ पाएको छैन, रेकर्डिङ चाहिँ
होइन, माधवजीले गाली गरेको चाहिँ मैले पनि सुने होइन, साझा चौतारीमा रेकर्डेडै छ होइन। उहाँले चाहिँ राजनजीलाई चाहिँ राजन भन्ने एउटा यल्दरबारको भणुवा छ नि भन्नुभएको है, उहाँकै शब्द मैले टिपेँ।
कहाँ छ खोइ यो रेकर्डिङ चाहिँ कहाँ छ?
उहाँले चाहिँ मलाई उसले रिमुभ हाने यिनीहरूले भन्दै साझा चौतारीमा आजको लेटेस्ट रुम थियो, त्यसको रेकर्डिङ हेर्नु न, रिप्ले।
रिप्लेमा छ।
होइन, मैले सुनेको चाहिँ के थियो भने, मैले सुनेको भनिदिन्छु है, मैले थिएँ सुनिरहेको थिएँ। अब माधवजीले चाहिँ के भन्नुभयो भने पहिला अब यस्तो यस्तो त हुँदैन, यो बढ्दैन के के भन्नुभएको थियो। अनि राजनजीले चाहिँ ए तपाईँ यो बढ्दैन भन्नुहुन्छ के, तपाईँ चाहिँ दिपेन्द्र अग्रवालको त्यो जुठो खाएर आएको, त्यो फाइनेन्सको जुठो खाएर आएको मान्छे हो भनेर राजनजीले भन्नुभयो है। राजनजीले भनेको त्यही हो, जुठो खाएर आएको मान्छे जस्तो कुरा नगर्नुहोस् के भन्नुभयो। अन्त चाहिँ माधवजी तातिएर प्रम्प्टिङ चाहिँ त्यहाँबाट भएको हो। अनि माधवजी तातिएर तिमीहरू सागहरू के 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 हो कति छ तेरो पोर्टफोलियो के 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 अब त्यो भनेर जसले पनि भन्छ। अब त्यसलाई चाहिँ मैले सुनेको त्यति हो, पछि के के अन्त अरू रुममा के के भयो मलाई थाहा छैन। त्यसपछि मैले अरू कुनै पनि दुइटै पक्ष म त नर्वे हो, हेर्नुहोस् नर्वे के, नर्वेले भनेको अन्तर्राष्ट्रिय समन्वयकर्ता हो नर्वे भने। कत्रा कत्रा उहाँ ऊहरू नर्वेले वार्ता गरेर उ गरिदिन्छ। रात गई बात गई भने भोलि बिहान म ट्याकटुक सब मिलाउनु पर्छ। यो कुरो मिलाउने कुरो हो। माधवजी नै हामीलाई चाहिन्छ, राजनजी नि चाहिन्छ, हामीले कसैलाई राजजी नि चाहिन्छ, अरुणजी पनि चाहिन्छ, हामी सबैजना ए फेके फोरममा के को त ठुलो म ठुलो भन्नु परेछ भन्नुहोस् न। फेके फोरममा त ठुलो कि म ठुलो किन भन्नु परेछ भन्नै पर्यो। भोलि होटल हिमालयमा जाऊँ, त्यहाँ वर्कसपमा गएर कुरा गरौँ, त्यहाँ गएर त्यहाँ प्रेजेन्टेसन गरौँ, अनि को ठुलो को सानो त्यहाँ थाहा भइहाल्छ। ए फेके फोरममा के ठुलो के सानो हामी त त्यसमा उ गर्नु परेन, हामी एक्सपिरियन्स सेयर गर्नु पर्यो। म ठुलो त सानो, म त सानो म ठुलो भन्नु परेन। यो चाहिँ आजको दिव्य ज्ञान नै हो फेके फोरममा। त्यो पनि किन भन्दा सबै फेके छन् म बाहेक त। मेरो एक नम्बरमा बस्ने नै फेके हो। मेरो 1K उसले लुटेर लैदिसक्यो, बोको हराम त्यो तालिबान हो, 1K लैदिसक्यो। मेरो आज 4.5K हुन्थ्यो। आजसम्म बोले पनि सुनेको
बोको हराम
बोको हराम, तालिबान अनि त्यो ऊहरू
हो, यो मान्छे तालिबानै हो त यार, अर्काको फलोवर्स लुटेर लैदिने।
तालिबान म मुजाइदिन्छ।
तपाईँको थोरै भए पनि दाई तपाईँको दुई चार सय लाइक हेर्नुहोस् त, तपाईँको 1000 लाइक लैदिइसक्यो तपाईँको यार। है
मेरो आज 4.5K like भइसक्थ्यो। आज एक शब्द बोले होइन,
आज तपाईँको 4.5 हुन्थेन दाई।
कहाँ छ क्युमुलेटिभ हेर्नु न, कहाँ के भने 4.5 रे, दुईजना कमन पनि छन् नि।
कसरी कमन छ मेरोमा चाहिँ। ल यो चाहिँ यो 3.5K बनाएर देखाओस्, त्यो फेकेले त्यो बोको हरामले बनाएर देखाओस्।
मै छु, प्रफिट छ, रोहन छ, दुईजना कमन फलोवर, अरू को को ल्याइदिनु ल भन्नु त।
होइन होइन, त्यो माथिको क्या, माथिको त्यो मेरो 1K चोर्ने लुटेरा।
हो त्यो 1K को कमन
आतङ्कवादी, आतङ्कवादी, अन्तर्राष्ट्रिय तस्कर, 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 अनि
आतङ्कवादी, लुटेरा, तालिबान, अन्तर्राष्ट्रिय तस्कर त तस्करै हो मान्छे दाइ। अनुहार हेर्दा नि दाइ तस्करको जस्तो छ यो, यसको हेर्नुहोस् न दाइ त्यहाँ।
तस्कर, तस्कर, मन्दिर मूर्ति तस्कर, मानव तस्कर,
दलाल दलाल।
डलर तस्कर,
तस्करै हो दाइ यो मान्छे, हेर्नुहोस् न त्यो अनुहार त्यहाँ।
तस्कर, बोको हराम, तालिबान।
भडुवा छुट्यो भडुवा।
ल हाम्रो निमाजीले के भन्नु खोज्नु, निमाजी कुरो के हो?
होइन, लाइक टस्कर भने के मैले उहाँलाई त्यति मात्रै हो सिधै।
सबैजनाले यो ओरिजिनल र फेकेको बराबर पारिदिनु पर्यो कि चाहिँ प्रकाश माथिको प्रकाशलाई लाइक गर्नु पर्यो कि चाहिँ तलको प्रकाशलाई चाहिँ अनलाइक गर्नु पर्यो।
होइन, अरू सबै मिलाउन सक्छन् त 3.5K चाहिँ चोरी गर्ने, यो त सिस्टमबाट हुन्छ हेर्नु, क्लब हाउसको सिस्टमबाट हुन्छ हेर्नु कि यहाँ बोलेर चाहिँ गेन गर्ने, त्यो चाहिँ बोलेर चाहिँ गेन हुन्छ। मेरो आज 3.5 छ भने मेरो 3.6K हुनसक्छ भोलि, त्यो भोलि पर्सि
अनि भोलि आशिष उप्रेतीले प्रकाश पन्त भनेर आयो भने कसरी छुट्याउने? उहाँको पनि त इक्वल छ नि, तपाईँको भन्दा बढी होला।
होइन। अब त्यो त बिस्तारै, मेरो नि त पहिला थिएन 9.6K 6K थियो नि, त्यो बिगाऱ्यो नि त, सिस्टमले बिगाऱ्यो नि त, सिस्टमले सबै बिग्रेसी। अनि भर्खर 4-5 महिना त भयो, त्यो बेला 2 वर्षमा 9.6K थियो, अहिले अब भर्खर 4-5 महिना भएको छ।
मसँग फोटो छ, याद दिलाइदिउ प्रकाश सर।
होइन, त्यति धेरै मान्छे छ र क्लब हाउसमा 9-10 हजार मान्छे छ र 5-6
हाम्रो दिपेन दाईको 34,000 लाइक थियो, 34,000
अब गर्थ्यो के अरे, अब त्यो बेला 9.6K थियो के अरे निमाजी, अब के गर्ने, अब छैन, अब एकादशै कथा भइसक्यो त्यो,
हो। त्यो टाइममा चाहिँ हाम्रो दिपेन दाईलाई चाहिँ कम्पिटिसन त्यो
ल मेरो
एकादशै कथा भयो।
टाइममा चाहिँ
अहिले छोडेको हो क्लब हाउस आउनु
डिपी रिफ्रेस गर्नुहोस् निमाजी, मेरो डिपी रिफ्रेस,
राति राति बुम बुम रुममा गएपछि आइहाल्छ।
त्यो टाइममा चाहिँ हो
मेरो डिपी हेर्नु त
त होइन।
होइन, कुरा हामीले राम्रो गरे लाइक आउँछ, नराम्रो
देखेँ।
निमाजी, मेरो डिपी हेर्नु न रिफ्रेस गरेर प्रकाश सरको यो मेमोरी।
गरे लाइक आउँदैन। कसको कसको
अँ दाईको आयो ल
हजुरको आइसक्यो यहाँ।
फेकीहरूले के के जाने हुन्छन्, के के जाने हुन्छन्, के के जाने हुन्छन्।
9.6K follower.
फेरि अब मलाई यो आफैले जान्दिनँ, यो कसरी आउँछ भने म आफैलाई थाहा छैन।
होइन, त्यो अपडेट आएको दिन चाहिँ बुढाको उड्यो भनेर मैले नै अब स्क्रिनसट गरेर राख्दै थिएँ कि।
मेरो 9 पोइन्ट म फेकीहरूको कुरामा म लाग्दिनँ। हेर्नुहोस्, you cannot confuse me on
सबैले माया गर्छन् कि प्रकाश सरलाई, राम्रो कुरा गर्नुहुन्छ, मिठो सबैसँग बोल्ने, ठुलो नपल्टिने।
कुरा। डाइरेक्ट लाइकमा मेरो सम्बन्ध लाइकसँग मात्र छ, अरू केहीसँग सम्बन्ध छैन। तपाईँहरूसँग लाइकसँग मात्र सम्बन्ध, अरू केहीसँग छैन। डाइरेक्ट भन्दैछु,
सबैजनाले यो माथिको प्रकाश पन्तलाई पनि लाइक गरिदिनु।
लाइक र दिव्य ज्ञानमा, दिव्य ज्ञानमा लाइक र दिव्य ज्ञानमा, दिव्य ज्ञान चाहिँ छर्यो भने म माथि चाहिँ पहिले जाने बेलामा चित्रगुप्तले प्रकाश पन्त तैँले दिव्य ज्ञान मनुष्यहरूलाई बाटोमा लगाइदिएछस्, तँ चाहिँ यतातिर जा, यो अप्सरातिर जा, तातो तेलमा जानु पर्दैन भन्छन् चित्रगुप्तले।
अनि बिएफएफ फिनिस भनेको कारण तातो तेलमै हाल्ने कुरा थियो त, के भयो?
त्यो मैले दुईटा त के एभरेस्ट र स्ट्यान्डर्ड चार्टर एडिबिएल बाहेक भनेको थिएँ त, मैले अरू के भनेको छु?
त्यो बाहेक सबैले धेरै रिटर्न दियो प्रकाश सर, के भन्नुहुन्छ यसमा? क्यापिटल गेन त त्यो दुईटा बाहेक सबैले दियो।
रिटर्न अब तपाईँहरू त्यो त बाढी अस्ति उसमा बाढी आयो, त्यहाँ बस दुईटा पल्टियो, बगायो उसमा त्रिशुलीमा, त्यो मुगलिनको सिमल तालमा बगायो। अब त्यही हुन्छ भन्ने छ सधैँ, के हो कुरो? अब कहिले त्यस्तो भयो त? अब त्यही हुन्छ त। अब त्यसैले हाम्रो मुलुकी ऐनमा लेख्ने त्यो कुरो हो, त्यो सिमल तालमा बस दुईटा पल्टिन्छ भनेर लेख्ने मुलुकी ऐनमा, आचार संहिता, अहिले त मुलुकी आचार संहिता लेख्ने। अब कहिले एक्सेप्सनल केसेसहरू हुन्छ नि, अब रिपोर्ट आइहाल्छ नि, ठाउँको ठाउँ दुधको दुध पानीको पानी भइहाल्छ, कुरो डाइरेक्ट फिनिस छ। यसमा त साइन्स त रकेट साइन्स त केही पनि छैन। तपाईँ नि यही नेपाली माटो खाने हो, म पनि नेपाली माटो खाने हो। ए माटो होइन खाने, नेपाली माटोमा
माटो खाने?
माटो खाए त फिनिस होला नि प्रकाश सर, माटो
माटोमा उम्रिएको, उम्रिएको माटोमा उम्रिएको,
हुर्केको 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 भनौँ न मान्छे, ए उम्रेको खाने।
उम्रिएको हुर्किएको,
अहिले माटो खानु भएन है प्रकाश सर।
उम्रिएको हुर्किएको गिठा भ्याकुर, गिठा भ्याकुर, अमला, अरू के के हुन्छ मैले बिर्सिसकेँ, बिर्सिसकेँ। के के अरे?
तरुल तरुल हुन्छ।
बैगुन।
तरुल, हुन्छ,
अन्नपात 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 भनिदियो, सबै जान्छ, साग सब्जी
पिँडालु।
हो ल।
त्यो खाने ल।
इकु
ठिक छ।
अन्नपात
अब
इकु इकु भन्दै हिँड्ने पनि हो कि?
अन्नपात अन्नपात।
एकछिन एकछिन बजारतिर पनि जाने कि स्टकतिर
जाने जाने जाने, डाइरेक्ट बजारै
भोलि
भोलि के होला?
जाने।
11 बजेपछि जाने बजार।
निस्किनुहोस्, तपाईँ निस्किनुहोस्, म निस्किन्छु ल, म क्रेटा लिएर निस्किन्छु ल, जाम बजारै जाम ल, जाम जाम बजारै जाम।
माथिको प्रकाश काकु,
स्टक बजार।
स्टक बजारै अब कुरो त मैले
प्रकाश काकु।
यो काका नभनौँ
कति बज्यो
अहिलेदेखि भनिरहेको छु,
है।
घडीमा? 12 बजिसक्यो हो र?
तपाईँहरू नै हो क्या यताउता मलाई डिफ्लेक्ट गर्ने।
के भयो यो?
मैले
यो प्रकाश अङ्कललाई काका चाहिँ नभन है, कसले काकु काकु भन्दैछ।
ए सुरी बेबी।
ल सुरु भयो अब बर्बाद।
ओहो जेदी दा, जेदी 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 दा नमस्ते नमस्ते जेदी दा।
नमस्ते भुइँसरी है।
के छ के छ माया?
माया नै पो।
झन्डै माटो आयो हात। हाम्रो प्रकाश बेबी बोल्नु भएको छैन।
Just shut up, just shut up. I have four, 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 I have four babies, four babies better than you.
तपाईँलाई भनेको होइन हौ uncle. तपाईँ होइन क्या।
Just shut up for now.
के साडा पो।
कुरो चाहिँ हामी I have four babies better than you, better than you, better than you, better than you.
तपाईँ जानु न ढपक्कसँगले सब्जी लिन।
Okay, just shut up for now.
यो जोतको यो टुरिस्टलाई चाहिँ कहाँबाट ल्यायो र?
Now, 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 we are in the main text.
O Indian tourist.
We are in the main text. Just wait for it. Main text. Main text, you know what main text means?
सब्जी लिन।
अनि मेन टेक्स्टमा अब हाइड्रोमा कन्सिस्टेन्टली जहिले पनि 50% जस्तो 30% 40% कारोबार भइरहेको छ भनेको अब तपाईँहरू चाहिँ सबैजना हाइड्रो भनेको चाहिँ एकछिन किन्ने, नाफा 72 घन्टामा नाफा गर्ने, फाल्ने, बेच्ने भनेर हिँड्नुहुन्छ। अब त्यो चाहिँ साँच्चै एक दुईवटा दुई चारवटा स्क्रिप्ट धेरै मेजोरिटी डिस्ट्रिक्टमा त्यो हुनसक्छ, but not all the script, not all the स्क्रिप्टमा त्यो 1 2 3 हुँदैन क्या। हाइड्रोहरूको उनीहरूले तपाईँ हामीले थोरै किता किने हुन्छ, हामीलाई तपाईँहरूको 1-2 करोड परे हुन्छ तपाईँ हाम्रो, उनीहरूको त्यो 10-15 करोड हालेर बसेका छन् उनीहरूले। उनीहरूलाई मलाई लङ टर्ममा रिटर्न चाहिन्छ भन्ने मान्छेहरू पनि त छन् नि। हाइड्रोको जसले प्रमोट गरे, राम्रो नियतसहित जसले प्रमोट गरेका छन्, जसले चाहिँ उत्पादन गरेका छन्, जसले टाइममा कनेक्सन गरेका छन्, जसको रिपोर्ट राम्रो देखिँदैछ, त्यस्तो त उनीहरूले किन बेच्छन् त? तपाईँ मैले एभरेस्ट र स्ट्यान्डर्ड चार्टर किन्नु के 20% पाउँथ्यो भने के पाउने हो त्योभन्दा बढी त? कुरो चाहिँ त्यो I stop here for now. बाँकी तपाईँहरू यसमा छलफल गर्नुहोस्। मैले मेन टेक्स्टमा ल्याएर छोडिदिन्छु, तपाईँहरू डिफ्लेक्ट भइहाल्नुहुन्छ क्या। मेन कुरा चाहिँ अब हाइड्रोमै किन आउँछ त? जबकि तपाईँहरू सबैजना, हामी सबैजना भन्छौँ हाइड्रो भनेको ए ऊ हो, टोपी हो, टोपी हो, टोपी हो भन्छौँ, तर किन मान्छे हाइड्रोमै आएछन् त सबैजना? 5 अरब किन हाइड्रोमा आएछ? ब्याङ्कमा, कमर्सियल ब्याङ्कमा किन जम्मा 2 अरब पैसा गएछ? कुरो त्यहाँ छ क्या। त्यो चाहिँ तपाईँले कहिले सोच्नु भएन। Why? यदि कमर्सियल ब्याङ्क राम्रो नहुने भए त 5 अरब कमर्सियल ब्याङ्कमा जान्थ्यो, 2 अरब हाइड्रोमा आउँथ्यो होला नि त, हाइड्रो नराम्रो भए भए।
अब आउँछ प्रकाश दाइ, अब आउँछ पैसा कमर्सियल ब्याङ्कमा।
अब भन्नुहोस् हो, अब यसमा भन्नुहोस् कि अब यसमा फर्दर छलफल गर्नुहोस्। I open the floor to everyone.
अब मौद्रिक नीतिबाट ब्याङ्कलाई केही खुकुलो गर्ने कुरो छ नि त। प्रोभिजनहरू अलिकति कम भएर भएपछि त अलिकति बोनसहरू ब्याङ्कले दिने अवस्था आयो भने त डेफिनेटली गइहाल्छ नि। मार्केट 5,000 जान्छ भनेको त अनि ब्याङ्कले लिड नगरी त कसरी पुग्छ हौ 5,000?
यो होइन है, यो होइन। ब्याङ्कले बोनस दियो भने ब्याङ्क अझै फिनिस हुन्छ।
हेर्दै जाउँ अब के के हुन्छ, त्यो त अब कहाँ थाहा हुन्छ र हामीलाई अहिले।
तपाईँहरूले केही कुरा गर्नु? I think I should leave this house.
होइन दाइ, राखौँ।
मेरो I think I should leave because you guys don't know anything to talk on new topic. You guys just want to quarrel, all these things. I don't like this kind of things. Talk मैले जस्तो एक त राम्रो प्लेटफर्म बनाएर किन यस्तो भयो त भने everybody shut up, what is this, what is this?
ल यस्तो ल, दाइले चाहिँ साहस र जिबिएल चाहिँ बढ्छ भन्नुभएको थियो। साहसले चाहिँ आज सर्किट हान्यो, यो चाहिँ आज किन हान्यो ल भन्नुहोस् दाइ, आज
तपाईँहरू भन्नुहोस् न, तपाईँहरू भन्नुहोस् न।
ल भन्नु। त्यसमा प्लेयरको इन्ट्री भयो दाइ, मेरो चाहिँ त्यही हो कुरा। एकदम राम्रो कुशल खेलाडीको चाहिँ इन्ट्री भयो। के हो प्रकाश दाईको कुरा सुनौँ न, कुशल खेलाडी प्रकाश दाई नै हो कि?
होइन, म त्यस्तो होइन, तर एउटा यसको के हो भने अब यसको लकिन नियरिङ हुँदैछ होइन। अब कति त त्यहाँ त यो साहसमा त फेरि त्यस्तो मेजर प्रमोटरहरू भन्दा माइनर प्रमोटरहरू धेरै छन् क्या, 5,000 10,000 किता यस्तो लिनेहरू धेरै प्रमोटरहरू त्यस्ता धेरै छन् के यसका प्रमोटर सेयर लिनेहरू। उनीहरू चाहिँ 5,000 अब उनीहरू राखेको पनि धेरै भइसकेको छ, फेरि धेरै वर्ष भइसकेको छ। अब 5,000 किता, कसैमा 10,000 किता, कसैमा 20,000 किता यस्तो भएको मान्छेले मलाई फोन गरिरहनुहुन्छ, फोन गरिरहनुहुन्छ मलाई। अनि त्यो गरेपछि होइन अब तपाईँहरू के, तपाईँ त प्रमोटर हो, हामीलाई के थाहा, मलाई भन्दा तपाईँलाई थाहा होला, हामी त अर्डिनरी हो भनेर भन्छु कहिले कहिले यसो जिस्किँदै गर्दा होइन। अनि तर सिइओकै फेसबुकहरू पोस्टहरूमा नि पोजिटिभ मेसेजहरू देखिरहेको हुन्छ कि, पोजिटिभ मेसेजहरू विथ एभिडेन्स देखिरहेको हुन्छ। त्यो भएर मात्रै भन्ने हो। अरू त report speaks more than I, मभन्दा त रिपोर्टले धेरै बोल्छ, मैले त बोल्नु पर्दैन, अरू त तपाईँहरू बोलिहाल्नुहुन्छ।
जानुभयो प्रकाश दाई यार, कसैले रोक्न सक्नु भएन। अब यहाँ अलिकति विज्ञ भनेको चाहिँ मैले सुशीला दिदी देखेँ।
म अलिकति बिजी भएर नत्र माहौल बनाइदिन्थेँ। अब ठिक छ, बोल्दै गर्नुहोस्, म बिजी छु। म आज यो इडिआइएस गर्नलाई एकदमै व्यस्त छु, तनाव भइसक्यो यहाँ।
अब यहाँ हजुर, मैले चाहिँ एकजना यहाँ सुशीला दिदी देखेँ है। यो अब अलिकति विज्ञ भनेको अलिकति पुरानो लगानीकर्ता सुशीला दिदीको सुनौँ।
यो बेला बेलामा यो सर्किट भाइ भन्नेलाई नि सम्झाउनु पऱ्यो, यो नाम कहिले चेन्ज गर्ने भनेर सोध्नु पऱ्यो।
होइन, सुशीला दिदीको सुनौँ है, एकैछिन सुशीला दिदीको सुनौँ। सुशीला दिदीले कसरी चाहिँ यो सेयर बजारमा लगानी गर्नुभयो, कहाँसम्मको रिस्क मोल्नुभयो, सुशीला दिदीको सुनौँ।
दिदी बोल्नुहुन्न, 6-7 दिन अगाडि बेचेर बस्नु भएको छ दिदीले, कहाँ बोल्नुहुन्छ यहाँ? बोल्न उहाँ कामेर बस्नु भएको छ दिदी, हात खुट्टा कामेका छन् दिदीका। एउटा बोल्न सक्ने भनेको चाहिँ हाम्रो यो वीरेन्द्र दाई हो। वीरेन्द्र दाईले 2200मा फाले पनि वीरेन्द्र दाई अझै पनि एकदम ढुक्क भएर चाहिँ मनलाई दह्रो बनाएर बोल्ने आँट चाहिँ गर्नुभएको छ दाईले। वीरेन्द्र दाईलाई चाहिँ मान्नुपर्छ हामीले। वीरेन्द्र दाई नमस्ते दाई।
नमस्ते सर, नमस्ते।
ल हेर्नुहोस्, 2200मा फाले पनि यत्तिको भोइस निकाल्न सक्नु पऱ्यो क्या वीरेन्द्र दाई जतिको। खै तपाईँहरू दाई ट्रेनमा हुनुहुन्छ हो?
होइन सर, म गाडीमा हो। ट्रेनै छैन नि हाम्रोमा त।
ठिक छ, ठिक छ दाइ, तर 2200मा बेचेर पनि यसरी बसमा घुम्दै फिर्दै हिँड्ने भनेको एकमात्र हाम्रो दाई भनेको वीरेन्द्र दाई हो। सुशीला दिदी हेर्नुहोस् है। अब म एकछिन बिजी छु, नत्र रमाइलो गर्थेँ, एकछिन म बिजी छु, प्रो दाई बोल्दै गर्ने यार।
उहाँसँग नास्डाक पनि छ, डाउ जोन्स पनि छ होइन, के टेन्सन?
नास्डाक डाउ जोन्स सब छ, फेरि नेप्सेको केही जान्दिनँ भन्न चाहिँ भ्याउनुहुन्छ फेरि दाइले।
एल्लर भने कि रुमै भएको।
रुम एन्ड भयो, रुम एन्ड भयो।
ठिक छ, हामीलाई नै फाइदा हो। ल बोलौँ है साथीहरू।
हाई प्रकाश दाई।
एल्लरको मार्केट।
हे प्रकाश दाई।
बोल्नु न यार, फ्री भयो जति झ्याप झ्याप पैसा।
Prakash Dai, Prakash Dai, I'm your supporter.
यो कस्तो मूल आयो हो? यो त एन्टिबायोटिक पनि फुल फेजमा खाएर आएछ त यार, यो त टुङ्का टुङ्काले लागेको जस्तो लागेछ।
ल गोमा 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 दिदी, गोमा दिदीको कुरा सुनौँ ल। गोमा दिदी भन्नुहोस् के छ बजारमा, के गर्नुभयो आज तपाईँले, भोलि के गर्ने विचार छ, ल भन्नुहोस्। तपाईँ एक्लै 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 यो दिदीले चाहिँ नबोली नबोली कमाउनु भएको छ होइन, भाइहरूलाई चाहिँ मतलब छैन।
यस्तो बुल पहिले यस्तो
ल भन्नुहोस् है दिदी।
यस्तो बुल पहिले कहिले देख्नु भएको थियो कि थिएन? यो कुरा चाहिँ अब गोमा दिदीबाट सुनौँ ल।
यस्तो बुल देखिएको थिएन भन्ने त मैले तपाईँको 2 दिन अगाडिदेखि यो चार्ट हालिरहेको छु नि। अब यो चार्ट त नर्मल चार्ट हो होइन, तर यो खालको चार्ट तपाईँको अहिलेसम्मको हिस्ट्रीमै छैन यस्तो चार्ट।
ए हावा कुरो नगर भाइ तिमी।
नेप्सेको हिस्ट्रीमा यो चार्ट छैन दाइ, तपाईँ गएर हेर्नुहोस्। यो हेर्दाखेरि नर्मल बोलिन्जर ब्यान्ड लगाएको छ होइन, अरू केही छैन, तर गएर हेर्नुहोस् त्यहाँ धेरै कुरा लुक्या छ। लक्ष्मी दाईलाई बोलाएर भन्नुहोस् ल, लक्ष्मी दाईले पनि हिजो आजदेखि चार्ट हेर्नको लाउनु भएको छ होइन, दाईलाई बोलाएर सोधौँ, दाईले पनि देख्नु भएको छैन यो।
अनि जेबिबिएल कतिमा बेच्यो भाइ त्यो भन पहिला।
मैले जेबिबिएल 37मा फाले हो दाइ।
अनि किन फाल्या त नि? यत्रो हिस्ट्री थाहा रहेछ त किन फाल्यो?
त्यस्ता तपाईँहरू यही भएर डुब्ने हो कि।
हैट,
हजुर भाइ मलाई अघि गोमा दिदी भने हो, मैले यता बिजी थिएँ, फोन आइपुगेन।
हो गोमा दिदी हो, गोमा फुपू हो।
ए के छ खबर? म ठिक छु।
अनि उताको खबर के छ दिदी, उताको खबर?
न उताको खबर राम्रो छ।
यो तल लक्ष्मी बुललाई तानौँ है, एक मात्र बुल।
लक्ष्मी बुल फेरि लक्ष्मी बुल चाहिँ कस्तो भन्दा चाहिएको बेला माथि आउने होइन, फेरि चाहिएको बेला बुल चाहिँ यो टेन्सनको।
नबोली नबोली रे म जति बोल्ने कोही होला? लक्ष्मी बुल चाहिँ हो चाहिँ को? खै
ल हेर, यत्रो बुल आइसक्यो लक्ष्मी बुलको, तपाईँलाई लक्ष्मी बुलको थाहै छैन अहिलेसम्म।
होइन, सबैले लक्ष्मी बुल भनेर जिस्काएको छन्, के भनेका छन्, बुल बोका भयो भनेका छन्, काँधमा हालेको छन्, त्यो त थाहा छ मलाई। त्यसको जवाफ त पाइहाल्यो नि सबैले।
काँधमा हाल्ने चाहिँ प्रोफिट भाइ हो है गोमा।
म होइन है, will दाइ हो, will दाइ हो, will दाइ।
गौँडेवाला पनि भने हो एक दिन त लक्ष्मी बुल त गौँडेवाला पनि भने।
त्यो काँधमा हाल्ने चाहिँ will दाइ हो। किन भन्दा will दाइले के भन्नुभएको थियो भन्दाखेरि भिडमा
गर्न चाहिँ खास गरी लक्ष्मी सरलाई चाहिँ लक्ष्मी बुल म चाहिँ मान्छु है।
हो प्रोफिट भाइ, तिमी बच्चा छ भने बच्चाको हरकत नगर हेर लक्ष्मी बिएल।
यस्तो गरौँ, छोडिदिनुहोस् दाइ। हाम्रो माझमा एकजना सुबुजी आउनु भएको छ, सुबु श्रेष्ठ, मैले उहाँलाई एड पनि गरिसकेँ।
ओ ओ प्रोफिट भाइ।
नमस्ते नमस्ते सुबुजी, नमस्ते। हजुर एकछिन पर्खनु नि दाइ। हेलो नमस्ते,
ए, तिमीहरू
हेलो नमस्ते सुबुजी। फालिदिए यार केटाहरूले यार।
हाल्दै होइन, सुबुजी केटा मान्छे बोले है सुबुजीको बारीबाट। तिमीले जुन सुबु भन्ने ठानेर बोलाएको त्यो सुबु होइन रहेछ, सुबा रहेछ। के होइन कि म झुकेँ? पर्फेक्ट भाइ।
बिजी छु कि यहाँ, त्यही भएर यहाँ पुरै यो पुरै यहाँ इडिआइएस गर्न तनाव भइरहेको छ। यो दुईवटा पेपर भरिसक्यो यार, के के गर्ने यार, लेख्दा लेख्दा।
भनेपछि कति चाहिँ बेच्यौ हो राजा, कति बेच्यौ?
तर मैले यो क्लब हाउसमा चाहिँ हेर्नुहोस्, गोमा दिदीलेसम्म राजा भनिसकेपछि यो क्लब हाउसमा राजा भन्ने चिज चाहिँ मैले तपाईँको फेमसै बनाइसकेको छु है। यति चाहिँ तपाईँहरू बुझ्नुहोस्। पछि सकियो हेर्नु।
अनि एडिआइएस गरेरै भ्याएको छैन भनेपछि त मान्नु परेन भने त्यति धेरै ठुलो कुरा।
होइन दिदी, अब तपाईँहरूले यो इडिआइएस इडिआइएस भनेर तपाईँहरूलाई मैले 2-3 दिनदेखि सम्झाइरहेको छु, यो तपाईँहरूलाई झलझली याद नगर्नु।
अब यो मार्केट एकैचोटि नरोकिकन बुल जाला जस्तो छ भाइ होइन?
त्यो पनि राम्रो कुरा हो।
तिमी बिजनेस काम नगर।
साँच्ची त्यस्तो भयो भने के गर्ने हो पर्फेक्ट भाइ?
हो, यही हो इमोसनल कन्ट्रोल गर्ने भनेको, यतिखेर भावनालाई कन्ट्रोल गर्न सक्ने नसक्ने भनेको यहीँ हो, यहीँ।
गर्नु तिमी हेरे हेरे हेरेको हेरे हुन्छ जस्तो छ यसो तपाईँले देख्नु।
अँ, अब प्रफिट भाइले प्रफिट बुक गरेको भनेको चाहिँ मलाई के लाग्छ भनेदेखि डेभलपमेन्टमा हो जस्तो लाग्छ।
दुनियाँलाई 1700 1700 भनेर 1700 भनेर झुलाउने।
5000 लाने हो भनेर 4000देखि भन्दै हिँडेको मलाई थाहा छ। के भन्यो? कसले के भन्नुभयो मलाई?
कसले के भन्दै हुनुहुन्थ्यो हौ?
के भन्नुभएको?
1700 भनेर झुलाउने प्रफिट भाइ रे, 1700 भनेर झुलायो सबैलाई।
आम्मामामा, आतङ्कै मचाएको नि झोलाको मात्रै हो त। राम राम राम, एक दिन त ट्रेड टाइममा आएर जान्छै जान्छ भनेर कराएर
हो। आएर।
ल हाम्रो लक्ष्मी दाईको कुरा सुनौँ, लक्ष्मी दाईको कुरा सुनौँ।
उभियो। त्यति बेला हेन्चुकै हेन्चु खोज्नु त हेन्चुले चाहिँ
लक्ष्मी बुल माथि आइसकेको अवस्था, लक्ष्मी बुल चाहिँ माथि आइसकेको अवस्था छ है प्रो दाई।
कति चाँडो मोड्यो मलाई ल हेर यहाँ।
अब लक्ष्मी बुलको कुरा सुनिन्छ हामीले।
ल लक्ष्मी बुलकै सुनौ न त ल। रोकेँ रोकेँ, अब भाइको नि इज्जत बचाउनु पर्यो अलिअलि।
लक्ष्मी बुलको माइक अनम्युट भएको थियो, फेरि म्युट भयो है।
राजा भनिसकेको छ। नसकिने रहेछ यो पुर्फुट भाइसँग।
लक्ष्मी सरको एनालिसिस चाहिँ मलाई बबाल लाग्छ होइन, तर उहाँले चाहिँ आफैमा लागू गर्न सक्नु जस्तो लाग्छ है।
बबाल।
तपाईँहरूलाई चाहिँ के लाग्छ?
होइन होइन, यो त
यो रुमको टपिक चेन्ज भयो कि भएको छैन? भएछ भएछ।
धेरै सकिन्न भन्नुभयो भाइलाई होइन। हो, तपाईँहरूले सक्नुहुन्न, तर मलाई चाहिँ अब यस्तो जित्नको लागि चाहिँ हजुरको कान्छी छोरी नै चाहिन्छ।
जो छैन। तिमी उल्लु बनिरहेछौ, मलाई नि उल्लु बनाइरहेछौ। मेरो छोरी त एउटा हो, कान्छी भनेको छौ, त्यही भएर मुसु मुसु हाँसेर बसेको छु राजा। मेरो छोरी एउटै हो, कान्छी छोरी जुन हो नि, त्यो कान्छी छोरी नै होइन त्यो। त्यो त अर्कोसँग बिहे गरेर अमेरिका पुगिसक्यो डिबी परेर।
त्यसो भए म अब के कुना बसेर रोएरै बस्ने हो त दिदी?
कहाँ रुनु, रुनु त हुँदै हुँदैन।
ल ठिक छ, हाम्रो लक्ष्मी बुल आइसक्नु भएको छ। अब लक्ष्मी बुलको पनि कुरा सुनिन्छ हामी।
ल बुलको कुरा सुन्नु, लक्ष्मी बुलाउनु पर्यो माथि।
लक्ष्मी दाई नमस्ते दाई।
दिन त दिनु लक्ष्मी सर, यो प्रवीण भाइले तपाईँको एकदम
लक्ष्मी दाईको इन्जिन ताप्दैछ है, एकछिन धैर्य गर्नु।
पर्फेक्ट भाइ।
हजुर दिदी।
प्रवीण भाइले तपाईँको अपमान गर्यो
ए, रोको त रहेनछ, झड्का लाग्यो कि भनेर सोधेको।
लक्ष्मी सर।
झड्का त मलाई हेर्नुहोस्, मलाई त झड्का।
नभनौँ भने फेरि कति दिन्छ र भाइलाई भनेर।
ठिक छ, साँचो कुरा तपाईँले आज भनिदिनु भयो।
तिमीले कान्छी, मैले त्यही दिन भने, मैले त्यही दिन मेरो छोरी एउटा हो, मेरो कान्छी छोरी छैन।
अब दुई चार दुई चार अब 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 यो कुराले
यहाँ सुन, त्यो तिनवटा दुईटा भदैनी हो भनेर मैले तिनचोटिसम्म भन्दा पनि तिमीले कान्छी छोरी भन्न छोडेनौ। मैले भनेकै कुरै नमानेपछि मैले छोडिदिएको हो क्या।
अब यो कुराले मलाई महिना त अब हेर्नुहोस्, अब न निद न सुत्न केही हुँदैन मलाई, त्यो स्योर थाहा छ। हेर्नुहोस् दिदी, अब ठिकै छ, अब म जे होस् जसो तसो चित्त बुझाउँछु, अब के गर्ने।
तिम्रो बिहा नै गर्न मन लाग्यो भने कार्तिकसम्म पख भाइ होइन, यस्तो कुरा नगर, सेयर मार्केट हो। यहाँ रुममा
मर्छु कि म क्या हो आज।
कार्तिकै पो हो।
दाइ तपाईँ हिजो आज आउनु भएको छ होइन? अस्ति नै एकचोटि चाहिँ दुई चार सर्ट खानुभएको तपाईँले, फेरि पनि फेरि तपाईँको टाइम आउँछ, हामीले लाइनमा राखिरहेको छौँ नि फेरि तपाईँहरूलाई।
खाएर हराएको भाइ, म हराएको मात्रै हो, खाएर हराएको।
तपाईँहरूलाई फेरि अहिले त यहाँ हाम्रो भिआइपी ग्याङ रेडी भइसकेको छ नि, तपाईँलाई थाहा छ कि नै? फेरि तपाईँलाई
तिम्रो त्यो गाउँ गाउँ उल्टाएर ल्याउन लामालाई केही फरक पर्दैन महाराजाले।
तपाईँलाई लाइन हामी कति नम्बरमा पर्नु प्रकाश दाई, लामा दाई?
कस्तो कति नम्बर हो?
ओ क्वान्टेल दाइ कति नम्बरमा राख्नु भएको छ हाम्रो लामा दाईलाई?
7 नम्बर।
ल 7 नम्बर भनेपछि तपाईँको 7 दुना 14 दिनमा, 14 दिनमा तपाईँको पालो आउँछ है दाइ। अब वेट गर्नुहोस् आजको दिनबाट।
के गर्नलाई?
के हो त्यस्तो, के को नम्बर हो?
खोइ। तिमीहरूको नम्बर, तिमीहरूको नम्बर तोक्नु पर्यो नि तिमीहरू।
के हो, कारबाहीमा पऱ्यो कि क्या हो? के को नम्बर हो यो भाइ?
पुरै भाटे कारबाही हो, ढुट्टै पार्ने हो भने।
यो त भाटे कारबाही जस्तै फिल भयो मलाई पनि। के हो गाँठे यस्तो?
ए, तिमीहरू मेरो नम्बर पऱ्यो भने तिमीहरू फर्स्टमै आउट।
तपाईँ आजको डेटबाट 14 दिन गर्नुहोस् है दाइ, आजको डेटबाट 14 दिन गर्नुहोस्, अनि समय आएपछि थाहा पाउनुहुन्छ तपाईँले।
लामालाई चाहिँ तरबार र भिआइपी ग्याङ र ढुट्टो पार्ने कुरा छ है।
गरे।
आमै।
लामालाई ढुट्टो पार्ने मान्छे अहिलेसम्म जन्मेकै छैन भाइ।
देखियो।
जन्मिसक्यो।
हो ठिक छैन छैन।
पहिला बिहा गरेर आऊ, पहिला जन्माऊ, अनि मात्र कुरा गर।
सुन्यौ सुन्यौ भाइ, केटी खोज्न थाल अब 14 दिनमा के गर्छौ? मेरो भुतुलाई मन परेन है यो कुरा।
अब यिनीभन्दा
तपाईँको अब 14 दिनै त हो बाँकी चाहिँ, जे जे बोल्नु छ बोल्नुहोस् आज।
14 दिन होइन, 15वटा भोटो बढी फाटेको भाइ तिमीहरूभन्दा।
ए त्यसो भए त बुढो भइसक्नु भएको छ दाइ यार तपाईँ त यार।
भोलिको कुरा गरौँ न है भाइहरू, त्यो लड्ने कुरा नगरौँ।
बुढै हो म।
होइन होइन, अब 14 दिन।
लामा दाइ कति त्यो 55 वर्ष हुनुभयो र लामा चाहिँ।
म 101 वर्ष भयो।
ल हेर यस्ता मान्छे छन् यार के। अनि यस्ता दिनलाई चाहिँ दिन नतोकेर के तोक्ने दिदी भन्नुहोस् त।
101 अर्को 14ले 115 दिन हुनेछ।
अब त बर्थडेमा त फुवालाई नि दाँत फुस्किन्छ होला है।
लामाजी ढल्नु भयो क्या हो?
दाँत फुसिन्छ अरे।
अब 350, 400, 400, 450तिर।
त्यो ए लक्ष्मी सरै, लक्ष्मी सर।
अब यो 350 400को रेन्जतिर सोना र शिवम भनेर उफ्रिनु भयो लामा दाइ। अब अहिले 500 600मा खेल तपाईँको पीडा छ दाइ, तपाईँलाई पनि के गर्नु।
हेर्ने हो भाइ पोर्टफोलियो कति।
भर्खर आजबाट माइक्रो के अरे ऊ इन्सुरेन्स सुरु भएको छ, अब अझै जाने अलि।
ल कताको कुरो हो दाइ?
सुरु भयो इन्जिन स्टार्ट भयो बल्ल।
ए दाजु, त्यो भन्नलाई चाहिँ तपाईँको माइक अनम्युट हुने अनि यो चाहिँ हामीलाई सुनाएकै हो दाइ, तपाईँले हामीले यस्ता कुराहरू मजाले सुनाएकै हो।
सुनाएकै हो यो चाहिँ, हामीसँग कुरा गरेकै होइन रहेछ, सुनाएकै हो।
लक्ष्मी दाई होइन होइन, उता कुरा चाहिँ गर्नुभएको रहेछ, तर फ्याट्ट भन्ने बेला चाहिँ त्यति कुरा चाहिँ यता सुनाइदिउँ भनेर चाहिँ अनम्युट। ल हेर्नुहोस् है, लक्ष्मी
हो,
अँ,
बुलको पारा
मलाई त लागिरहेको थियो कि इन्जिन स्टार्ट हुने बित्तिकै पड्किन्छ भनेर।
लक्ष्मी बुल कडा कडा।
तर लक्ष्मी सरले चाहिँ एकदम गल्ती बोल्नुभयो अहिले चाहिँ।
उम्,
इन्सुरेन्स कुरा कहाँबाट आयो?
त्यो सुनाउनु भएको हौ दाइले यार, कस्तो कुरा त।
उताको गफ सुनाएको गफ।
अहिले आएर चाहिँ अब लक्ष्मी दाई
लक्ष्मी सरको दह्रो इन्सुरेन्सको गफ भइरहेको भनेर हामीलाई सुनाएको क्या।
पनि यो र्यालीमा चाहिँ राम्रैसँग फस्ने देखिरहेको छु मैले अहिले
होइन,
लक्ष्मी दाइले मलाई
आएर।
पठाओ
पिएससिएल
लक्ष्मी दाइ
चलाउने
320 भएन है।
फस्नुहुन्न।
लक्ष्मी दाइले मलाई एकछिन है, एकछिन है, एकछिन।
चलाउनेले लक्ष्मी सरको दह्रो दिमाग घोटे।
लक्ष्मी दाइले मलाई पिएससिएल 320 हुँदा खासै किन्नलाई इन्करेज गर्नु भएन, अहिले 420 पुग्यो। 320मा कुरा गर्दा फेरि ट्रान्समिसन लाइनमा प्रब्लम छ भनिदिनु भयो दाइले क्या।
यो के भयो भन्दा पनि प्रफिट भाइ अब भोलिबाट कुनमा लाग्ने हो?
दिदी म त बिजी छु दिदी, कस्तो कुनमा लाग्ने भन्नुहुन्छ?
नभन्ने हो।
मेरो भोलिको स्ट्राटेजी बढ्यो,
त्यही फेरि त बेच्दै जाने हिजो भन्दै थियो।
भोलि बढ्यो भने पनि सर्टेन पर्सेन्टेज क्यास लिएर बस्ने हो दिदी, केही पनि होइन, केही जान्नै पर्दैन यहाँ, किन्ने हुँदै होइन,
ए अब अनि इन्सुरेन्स र म्यानुफ्याक्चरिङ भर्खर सुरु भइरहेछ, अनि के बेचेर बस्ने?
बेच्ने नै हो।
यसरी बढेको गोमाथि चाहिँ हामीले देखेको थियो त यसरी बढेको, तर यसपालि
त्यो पनि
हजुर
बढ्दाखेरि फरक चाहिँ के देखियो भन्दाखेरि यसपालि टर्नओभर चाहिँ अलिक बढी आएको छ कि कम्पनी पनि छ नि त एचआरएल जस्तो जस्तो।
गजबले त्यही त। अनि के छ त, के छ भाइ?
अँ,
ओइ भाइ, तिमी मलाई फेसबुकमा आऊ न।
होइन, म आउँछु पर्खिन सुन, मेरो कुरा चाहिँ यस्तो थियो, पोहोर आउँदाखेरि यसरी नै उड्यो हो क्या मार्केट, सेम सेम
आफूलाई त थाहा छैन।
राजा, आउने बेला उड्ने र उडिसकेपछि आउने कुरा, यहाँ सुन्नुहोस्, आउने बेलामा उड्ने र उडिसकेपछि आउने कुरामा चाहिँ फरक छ, हेर्नुहोस् है, एउटा कुरा त्यो पनि बुझ्नु होला।
सेम सेम एकैचोटि बढ्यो उड्यो विष्णु। के भनेको राजा, मैले बुझिनँ अलिक के आउने फरक छ भने।
आउने बेलामा बजार उड्ने र बजार उडिसकेपछि तपाईँको न्युज बजारमा फ्लो हुने कुरा चाहिँ फरक छ, हेर्नुहोस्।
हो, यसमा हामी सतर्क हुनुपर्छ। हामी यत्रो पुरानो भइसक्यो, अलिअलि त अब मार्केटले अब त्यो छोडेर जाँदैन कसैलाई पनि।
म चाहिँ नयाँ छु है भाइहरू, मलाई चाहिँ पुरानोमा नगाँस है, म चाहिँ नयाँ बिल्कुल बिल्कुल।
तर यो भाइ धरो धरिरहेको अझ झलिया।
तर अहिले गोमा कस्तो लाग्छ कि होइन, पहिला चाहिँ मार्केट पनि उडेको उडेकै हो, उड्नु चाहिँ होइन। पहिला चाहिँ विष्णु पनि यसरी नै उड्यो हो क्या, कसैलाई नदेखिकन आँखा चिम्म गरेको माथि सिधै 2270 पुग्यो क्या।
अँ।
जुत्तो पहिलाको अर्थमन्त्री हुँदाखेरि।
कहाँबाट? 11बाट? 11बाट कहाँबाट?
1800बाट, 1800 कति तिन थियो कि 1820 थियो कि के थियो, त्यहाँबाट सिधै 1803बाट सिधै 2270, 22% बढेको नेप्से।
19, 20, 21, 22, आमा त्यसरी गयो। अहिले पनि गयो नि त्यति त।
अँ, अहिले सिधै अहिले पनि त्यस्तै गएको छ क्या, नन स्टप। तर अहिले चाहिँ
हामी कहाँदेखि सुरु भएको रे? अहिले हामी सुरु हुँदा कहाँ थियौँ रे?
अहिले हामी सुरु हुँदाखेरि बाइस सय
यो टपिक जोराउने मान्छेलाई चाहिँ
बाइस सय बाइस
बाइस सय पचास भनौँ न, बाइस होइन,
लक्ष्मी दाइले के गर्ने
सयमा
बाइस सय दुई सय पचास,
भन्नुभयो?
पुगेको थिएनौँ। 2200 पुगेको थिएन।
दुई हजार पचास, अनि 2050 थियो हामी।
अँ, दुई हजार कि एक्काइस? 2000 कि एक्काइस?
अनि 2050 भनौँ न।
18 गते गते हो कि तारिक हो के थियो? 18 गते थियो होइन?
म हेर्छु।
18 गतेबाट हेर त, 18 गते कति थियो इन्डेक्स हेर त।
त्यो एक दिन उडाएको थियो कि त्यो दिन यस्तो भएको थियो, 12 बजे राति चाहिँ के अरे केपी ओलीले चाहिँ होइन पार्टी फोड्ने भनेर न्युज आयो, फ्ल्यास भयो। अब हामीले यस्तो यस्तो न्युजहरूमा हामीले एकदम तिनीहरूले खेलायो क्या।
जे भए नि।
अब प्रधानमन्त्री हुन्छ भन्ने न्युज ठ्याक्कै तिनीहरूले चाहिँ त्यो भोलि राति चाहिँ तिनीहरूले भेटेर चाहिँ अब सरकार फोड्ने भन्ने कुरा गर्यो। त्यही दिनको भोलिपल्ट सर्किट हाने जस्तो गर्यो, सर्किट हानेर हानेन। अनि त्यसपछि सरकार बन्ने प्रोसेस भइरहेको थियो, 10 दिन लाग्यो। अनि 10 दिनसम्म चाहिँ अकुमुलेसन मजाले ह्याप्पी भएको थियो होइन। त्यसपछि उड्यो उड्यो पर्खिनै, म हेर्दैछु डेट।
अँ, 18 गतेबाटै हो जस्तो लाग्छ मलाई।
एकदम एकदम मलाई याद छ क्या, ठ्याक्कै त्यही दिनबाट उड्यो हो।
कति होइन होइन, इन्डेक्स हामी कतिमा थियौँ भन्न खोजेको, न न 2000 न एक्काइस, 2100 जस्तो लाग्छ।
एकदम। 2050 थियो ठ्याक्कै। यो घटनाक्रम, राजनीतिक घटनाक्रमबाटै चेन्ज भयो क्या। त्यही हेर्नु त क्यान्डल कहाँदेखि भन्दाखेरि होइन, दुई हजार म भन्छु 2040 पैँतालिस पचासै थियो ल।
18 गतेबाट हेर त, 18 गते अँ 2000 यस्तै केही थियो जस्तो।
दुई मैले भनेको ठिक रहेछ, दुई हजार त्रिपन्न रहेछ, त्रिपन्न, 2053 थियो।
ल। अँ,
भोलिपल्ट त केपी ओली जाने कि राति प्रधानमन्त्री भेट भयो, के के भयो र अनि त्यसपछि चाहिँ अनि अब काङ्ग्रेस एमाले बन्यो भनेपछि
त्यो त 1900तिर आउँछ भन्दै पो थियौँ हामी। अँ, यहाँबाट यहाँ 2000मा सपोर्ट लिएर आउँछ अरे, यो रे त्यो रे भनेर हामी खुब डराइरहेको थियौँ। अनि त मार्केट फर्क्यो।
अनि त्यसपछि सिधै उड्यो। त्यसपछि उडेपछि यो केपी ओलीको यो प्रधानमन्त्री बन्ने चक्कर के के भयो के के भयो। फेरि अर्को दिन नेप्से, अर्को दिन चाहिँ ठ्याक्क के भयो भन्दाखेरि प्रचण्डले चाहिँ राजीनामा दिने हो कि।
अर्को दिन त हो नि, तिमीले मलाई यस्तो बढ्छ बढ्छ नभन्नु दिदी। यहाँ पहिला नि हुरुरु भनेर भन्दाखेरि ल केपी बा प्रधानमन्त्री हुने र यो सरकार बन्ने र विष्णु बा चाहिँ अर्थमन्त्री हुने भयो भने भन्छु म, के गर्छौ रेकर्ड गर लु गर भने तिमीसँग बाजा याद छ? त्यही भोलिपल्ट त हो नि 19 गते।
होइन, अनि त्यतिखेरै होला, मलाई याद भएन। तर यस्तो हो, हाम्रो हाम्रो सबै कुरा मिलेको थियो क्या।
हो।
अब अहिलेसम्म म आएको 3 वर्ष भयो लगभग, अब चाहिँ होइन, 3 वर्ष कम्प्लिट हुन आँट्यो।
अँ।
3 वर्षमा चाहिँ असार र यो साउन महिना चाहिँ मार्केटमा जहिले पनि बढ्ने गोमा दिदी, जहिले पनि बढ्यो।
अँ।
म आएदेखि मैले नदेखेको यो दिनै छैन है र्याली एउटा मार्केटले समातेको।
पख पख। ए जोइस भाइ, तिमी मार्केटमा छिर्दा है कति थियो इन्डेक्स?
र अनि अर्को मङ्सिर।
उँभो जाँदै थियो रहेछ, कति थियो भन त?
अब म मार्केटमा छिर्दाखेरि 2270बाट माथि जाँदाखेरि हो, ठ्याक्कै 3 वर्ष हुन्छ अब।
यस मजाले पहिल्यै कमाएको रहेछौ तिमीले ल।
होइन, त्यस्तो कमाएको होइन नि दिदी।
बेच्न जाने भाइ, बेच्न जाने भाइ।
2270मा चाहिँ म छिरेको हो। अनि 2270बाट माथि फर्किँदै गर्दाखेरि अनि फेरि 2700 भन्यो, यहाँ फेरि आयो विज्ञहरू सुनाए थाहा अब के के यस्तो उस्तो भन्यो। आफू पनि लाटो थियो, मार्केटमा नयाँ थियो, फस्ने खाल्टोमा एकचोटि चाहिँ आफू आफै छिर्नुपर्ने रहेछ। अनि त्यसपछि अनि कसरी निस्किने भनेर आफूले पत्ता लगाउनु पर्ने रहेछ। अब के थाहा त, अब सरहरूले निकाल्दैला 2700मा।
कस्तो खतरनाक कुरा गरेको।
फेरि मैले एउटा खालको चाहिँ प्रफिट निकालेको पनि पैसा चाहिँ फेरि अनि खनाएकै हो पुरै, फेरि थपेर अझ मैले नभएको पैसा पनि थपेर खनाएको।
कहाँ लगेर थप्यौ तिमीले 3000मा कि 3200मा कहाँ लगेर थप्यौ?
रोहित भाइ,
मेरो मार्केट त 2900 कति सत्तरीसम्म मात्रै पुग्यो त्यतिखेर मार्केट 2270बाट।
भनेपछि तिमी पछिल्लो, मभन्दा पछिल्लो लटमा आएको रहेछौ।
ओ रोहित भाइ।
म 3200 पुग्ने भन्दा अगाडि 2900 चान्चुनकोमा पसेर 3200 पुगेर अनि फर्केर आएको म।
बधाई छ तपाईँलाई। अनि त्यसै मार्केट हेर्नु यहाँ, मार्केटले त्यसपछि हेर्नु न, त्यो एउटा सानो सानो क्यान्डल बनाएर एकदम त्यो त्यसपछि चाहिँ के अरे यो केपी ओली भोलि प्रधानमन्त्री के अरे सरकार टुटाउने भन्यो। त्यही न्युज चाहिँ 10 दिन जति लम्ब्यो। विश्वासको मत लिने कुरा आयो। अनि विश्वासको मत लिनु अगाडिसम्म चाहिँ अब यहाँ फेरि खेलायो, खेलाएपछि फेरि यहाँ माथि माथि लग्यो, के के गर्यो, दुई दिन चाहिँ खेलायो।
Hello guys.
फाइनेन्सले अल टाइम हाई गयो, अब तिम्रो डाटाले के भन्छ ल भन त भाइ।
अनि कुटीमा चाहिँ किन रोएको त त्यसरी?
के केले केले एनएफएस एनएफएस भन्नुभयो?
फाइनेन्स अल टाइम हाई गयो, अब तिम्रो डाटामा के भन्छ अब? होइन, फाइनेन्सै भने मैले।
फाइनेन्स त अल टाइम अहिले गएको होइन, अस्ति नै गएको, यो मार्केट नबढ्दै गएको।
होइन, फेरि त्यो 2600बाट जुन 2600 भन्दा माथितिर जाँदैन फर्किन्छ कि भनेर, त्यहाँसम्म जान्छ भनेर प्रफिट भाइले पुरै प्रफिट बुक गरेर हिँडेको हो। कतिमा हो बिर्सेँ मैले।
प्रफिट भाइ, प्रफिट भाइले भनेको उसको लागि ठिक होला होइन।
अब अरू प्रफिट भए।
होइन होइन, भन्न खोजेको त्यहाँबाट एकचोटि फर्केला जस्तो नि भए पनि थियो। अब कहाँसम्म जान्छ त?
कुटीमा के गरे रे कोटीमा?
होइन, भन्न खोजेको अब कहाँसम्म जान्छ भन्ने लाग्छ तिमीलाई?
जोएस भाइ, जोएस भाइ,
हजुर दाइ,
त्यसमा छिर्यौ।
तपाईँलाई बधाई छ। मसँग मलाई त आजकल खै पैसा पनि।
त्यस्तो गर्न पाइएन है, यहाँ आएर आफ्नो कोड भाषामा बोल्नु पाइएन, हामीलाई त के भन्नु पर्यो।
सबैलाई बधाई छ है, बधाई छ।
धन्यवाद भाइ, धन्यवाद मेरो भाइ। एसएमएचएल फाल्ने आज।
एसएमएस त बढ्ने स्टक हो नि दाइ।
फालेपछि नाम भन्ने, अर्को चाहिँ त्यसमा छिर्यौ भन्ने, यो कोड भाषा मिलेन है।
त्यो त राम्रो स्टक हो नि त। अहिले पनि प्ररे खाने त बेला त भएको थिएन जस्तो लाग्छ। भोलि फाल्दै जानु हुन्थ्यो होला। तर मार्केट चाहिँ अब म चाहिँ मार्केट चाहिँ अब यो हुन्छ नि, जसले बुल देखे पनि होइन, जसले मार्केटमा त्यो अनुभव बटुले पनि यस्तो र्याली नदेखा होइन, मैले र्याली देखे हो विष्णु पौडेल आउँदाखेरि जनवरीमा।
भयो भयो भयो।
तर एउटा कुरा फरक चाहिँ के देखेँ भन्दाखेरि अहिले सिधा भन्नुपर्दाखेरि एउटा चाहिँ यो 1800 पुगेको थिएन एउटा यो पोइन्ट। दोस्रो चाहिँ अहिले टर्नओभर एकदम धेरै नै आएर बढेको छ। फेरि उडेको मार्केट चाहिँ मैले 2270बाट पनि 2970 पुग्दा पनि बढेको देखेँ हो होइन।
त्यहाँबाट त 2900 हो कि 3000 झन्डै पुगेको थियो।
अनि त्यसपछि मैले अर्को विष्णु पौडेल आउँदाखेरि 1800बाट होइन, अनि यसरी बढेको देखेँ हो क्या मैले, नदेखे होइन।
अँ अँ।
यसरी नपत्याउँदो तरिकाले बढेको देखेको छु, तर टर्नओभर देखेको थिइनँ मैले।
मैले नि हो, मैले नि हो 2200।
टर्नओभर चाहिँ देखेको थिइनँ, टर्नओभर चाहिँ देखेको थिइनँ। यो टर्नओभर चाहिँ नयाँ मेरो लागि।
हो हो, त्यो बेला यस्तो टर्नओभर आएको थिएन हो।
अँ टर्नओभर चाहिँ आएको मेरो लागि नयाँ चिज चाहिँ म त्यो विष्णु पौडेल आउँदा पनि यसरी मार्केट उडेकै हो होइन, 22, 23, 24% उडेकै हो। त्यतिखेर अस्ति 70 पुगेको बेला पनि उडेकै हो मार्केट, र अहिले पनि उडेको हो। तर अहिले फरक भनेको टर्नओभर चाहिँ हो।
हो हो, काकाकोटीमा गुवाकै हो, त्यो पनि सुनेकै हो।
के भने लामा?
केही पनि भने होइन।
के भयो?
केही पनि भएको छैन।
भन्नु है दाइ, तपाईँले कसो काकाको कुटीमा तपाईँ रुनु भयो अरे जोइस राजा।
यो लामा भन्ने मान्छेलाई चाहिँ यसरी होइन,
अँ,
ठुलो कुरा गर्ने यहाँ आएर।
जिन्दगीमा प्रगति गर्नु छ भने आफ्नो कुरा गरेर बस्नु, अगाडि बढ्नु।
अनि के ठुलो कुरा गरेर गुवा गुवा रुने, यति घाटा खायो उति घाटा खायो, अहिले त
अनि यो
पण्डेल दाइ एक दुई सेन हानौँ ल।
मार्केट बढाएको छ, ठुलो कुरा गर्ने।
एकैछिन ल, एकैछिन, यो यल दरबारमा चाहिँ अनि किता
यहाँ दाहाल चाहिँ होइन, के लेखेको रहेछ स्ट्याटस? यो चाहिँ मलाई नमिठो लाग्यो है। यो खै माथि नर्भस सर तल हुन्छ भने माथि आउनु होला है। तपाईँले चाहिँ यो खालको के?
यो मैले चाहिँ एकैछिन ल, यहाँ सुन हाम्रो मन्त्री भाइ, यो यल दरबारमा चाहिँ कित्ता घट्दैन भन्ने स्क्याम चाहिँ फेरि सुरु भयो हुन थाल्यो है। यो चाहिँ पहिला नवराज दाईले गर्नुभएको थियो कित्ता घट्दैन भन्ने स्क्याम, अहिले चाहिँ फेरि यल दरबारका मान्छेहरूले पनि गर्न थालिसक्यो। भाउ घटे नि कित्ता घट्दैन भनेर मान्छेहरूलाई चाहिँ फेरि पनि स्क्याम गर्न थालिसके। त्यो भएको कारणले यसपालि चाहिँ यल दरबारमा रुमै चलाएर बसेको छ त कित्ता घट्दैन भनेर।
कसले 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 रोहन ब्रो? उनीहरूलाई अब हामीले।
यस्ता यो स्क्यामरहरू।
यस्तो हावा हावा कुरा नगर।
होइन, यस्तो हो, यस्तो हो, यस्तो हो, मार्केट यसरी बढेको हामीले देख्या हो क्या रोहन सर। मैले त देखेको छैन भन्थेँ क्या म चाहिँ। अनि यसो सम्झिन्छु म होइन, त्यो 2270बाट पनि 2970 लङ लङ गयो होइन, पुरै आँखा चिम्म गरेर माथि माथि गएको छ। अनि अस्ति पनि विष्णु पौडेल आउँदाखेरि 1800 कति पाँचबाट हो कि 1820माबाट हो कि कतिबाट सिधै होइन 2270 सिधै गयो हो होइन।
अनि
त्यहाँ एक ब्रेक नहानिकन गयो। अब यो चाहिँ टर्नओभर चाहिँ आएको छ अलिक बढी है टर्नओभर।
अनि देखा हो भने 12 लाख घाटा खायो भने किन गुवा गुवा रुनु पर्थ्यो त उता? थाहा रहेछ त बढ्छ भन्ने।
मसँग डाइरेक्ट होइन झगडा गर्न आएको नियतमा हो उहाँ होइन। मैले के भन्न सक्दिनँ झगडा गर्ने।
ल हानौँ न त, हानौँ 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 ल, वान भर्सेस वान।
कुन कुन चोकमा भेट्ने हो, कुन चोकमा?
अनि तपाईँ अनि तपाईँ अनि तपाईँ कुन रुममा हुनुहुन्छ त अनि जोइस राजा? अनि तपाईँ के डराइरहेको त? यो 2 महिनासम्म लुकेर आएको मान्छेसँग अनि तपाईँ के डराइरहेको त अनि?
ल वान भर्सेस वान चाहिँ हानौँ ल। लक्ष्मी बुल पनि आइसक्यो, अब वान भर्सेस वान हानौँ।
कहाँ जानुभयो खै?
मन्त्रीले गडबड गरे यार, कहाँ गायब बनाइदियो यार।
जसले जेसुकै भने यो वान यो लक्ष्मी बुल भन्दा अलिकति आटिलो मान्छे चाहिँ कोही छैन। लक्ष्मी बुल चाहिँ आटिलो छ है, यो चाहिँ मैले भने।
लक्ष्मी बुलाई कति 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 खानुपर्ने हो यार, खाएको खाइछ त यार।
लक्ष्मीले कति मोटाइसक्यो यार। अब कति मोटाउने हो रोहन सर?
यो चाहिँ समाचारमा पनि आउँछ अब लक्ष्मी बुल भन्दै।